श्रीमानलाई एकचोटि सम्पर्क गरिदिनु होला। उहाँले एउटा अनुरोध बिन्ती बिसाउनु भएको छ तपाईँमाझ र गल्ती उहाँले सरासर भनिहाल्नुभयो। पहिला जुन तरिकाले रक्सी खान्थेँ अहिले मैले त्यो चटक्कै छोडिसकेको छु र एक्लै बस्नुको पीडा मलाई के कसो भयो, यहाँ मलाई धेरै गाह्रो भएको छ र तपाईँले मलाई एकचोटि फोन मात्रै गरिदिनु भयो भने पनि ठुलो मलाई राहत मिल्छ भन्ने कुरा तपाईँको श्रीमानबाट बुझेँ। किनभने उहाँ त्यति बोल्न पनि नजान्नु हुँदो रहेछ, गाउँमा खेतीपाती गर्ने मान्छे र एकदम सोझो चाहिँ लाग्यो। तर तपाईँहरूको अब त्यो पारिवारिक विषयमा ठाटाठुटुक भयो होला, खासै ठुलो उयो पनि होइन जस्तो लाग्यो। अब तपाईँ नै आफ्नो गलत बाटोमा हिँडिराख्नु भएको छ र उहाँलाई चाहिँ त्यो कुराबाट चाहिँ लुकाई लुकाई आउँछु भन्ने अथवा आश्वासन दिएर हिँडिराख्नु भएको छ भने चाहिँ तपाईँलाई म खबरदार पनि भन्न चाहन्छु। यदि तपाईँले त्यो गल्ती गर्नुभएको छ अथवा गलत बाटोमा हिँड्दै हुनुहुन्छ भने चाहिँ भोलि लुकाएर लुकिने कुरा पनि होइन है, फेरि भोलि देखिने कुरा हो। त्यही भएर तपाईँ एकचोटि उहाँलाई सम्पर्क गर्नुहोस्। चित्त नबुझेको कुरा छ भने पनि तपाईँहरू सल्लाह गर्नुहोस्, सम्बन्धित निकाय छ, छलफल गर्नुहोस्, समस्याको समाधान छ। अनि के अरे तपाईँको श्रीमतीलाई सँगै बसौँ आउनु भन्दा चाहिँ के भन्यो त्यतिखेर चाहिँ?
आउँछु भन्छ नि, अब आउँछु भन्छ। उसलाई पनि अलिकति अप्ठ्यारो भयो नि त। अब हाम्रो अब परिवार छैन।
अनि तपाईँ चाहिँ लिन जानु भएन?
गएँ गएँ गइसक्यो नि, तिन चारचोटि गइसक्यो नि काठमाडौँ।
भेट्नु पनि भयो?
भेटेन नि, एकचोटि भेटेन।
ए अनि जस्तो उहाँ जुन माइतमा हुँदा चाहिँ, ससुरालमा हुँदा,
माइत गइनँ नि त नि, काठमाडौँमै थियो, अनि काठमाडौँकै गएँ।
ए अनि माइतमा चाहिँ बस्नु भएको थिएन?
बसेन।
काठमाडौँमै बसिराख्नु भएको छ।
आफन्तहरूसँग उहाँको त्यतै मात्रै काठमाडौँ मात्रै गयो, उता गइनँ।
ए अनि काठमाडौँमा कहिले भेट्नु भएन?
भेट्छु भनेर फेरि भेट्दैन, खै के भएको, भेट्छु त्यो भन्छ, फेरि भेट्दैन, आफै फर्किहाल्नु, त्यही भइरह्यो।
बुढी भेट्नलाई काठमाडौँ जानुभएको, नभेटिकन त्यतिकै फर्किनुहुन्छ नि?
के गर्नु त
अप्ठ्यारो त्यतिखेर मन तपाईँको जस मन रुँदैन त्यो अवस्था हुँदाखेरि?
अब अलिअलि त आउँछ नि, अब रुन्छ नि, के गर्नु रोएर पनि। अब हेरौँ, अब एकचोटि आऊ होइन, जे होस् एउटा छिनोफानो गरौँ, अब बस्ने अब बस्नु होइन, छोराछोरीको नि अब भविष्य।
हजुर। अनि तपाईँले भन्नु भएन कि यदि मसँग सँगै नबस्ने भए कि डिभोर्स देऊ कि आएर सँगै बस भनेर कहिले कुरा गर्नुभयो फोनमा?
भन् त भन्छ, आएर यहीँ बस्छु भन्थ्यो। कहिलेकाहीँ भने रिसमा फोन भन्छ, यहीँ आएर बस्छु, खोज्दैन अर्को भन्थ्यो। छैन, त्यस्तो छैन, त्यस्तै हो, आफ्नो रिलेटिभ आफ्नै भित्र पऱ्यो कि, त्यस्तै भएर समस्या भयो कि।
ए अनि उसले कहिले पनि के अरे म अरूसँग गएको मलाई नखोज यताउति भन्ने कुरा गरेन?
छैन नि त्यस्तो त गर्दैन, त्यस्तो खालको पनि केटी होइन, होइन।
त्यस्तो खालको केटी पनि होइन। त्यस्तो तपाईँलाई पुरा रूपमा विश्वास रहेछ है?
म विश्वास छ, विश्वास छ। अब हेरौँ, अब एकचोटि तपाईँहरूले पनि अब गरिदिनु राम्रो छ नि।
होइन, हामी त यही अनुरोध गर्छौँ तपाईँको श्रीमतीलाई होइन।
अब एकचोटि
अब फोन स्विच अफ रहेछ, अहिले फोन लागेको भए हामी यो भिडियो पनि बनाउँदैन थियौँ है। अब फोन नलागेको कारणले गर्दा तपाईँसँग यो कुराकानी भयो, यो एउटा सन्देश हो उहाँलाई होइन। र उहाँले चाहिँ भोलि यो भिडियो देखेर सम्पर्क गरेर तपाईँहरूको पारिवारिक विषयलाई छलफल गर्यो भने राम्रो कुरा हो होइन। अब उहाँ मिल्दिनँ बस्दिनँ भन्ने खालको कुरा गर्छन् भने पनि ठिकै छ, त्यो ठाउँ छ नि त होइन।
ठिकै छ,
अहिले त्यस्तो अप्ठ्यारो मान्नु पर्ने कुरै छैन नि त होइन।
छैन,
तपाईँको श्रीमतीले सायद यो कुरा बुझ्नुहुन्छ होला।
बुझ्छन्, अलिक केटाकेटी नै छन् कि।
तपाईँलाई अनि यस्तो अप्ठ्यारो लाग्दैन? आफन्तहरूले चाहिँ कति बुढीमा मरिहत्ते गरेको भनेर चाहिँ भन्छन्, तर तपाईँको भित्री चाहना चाहिँ आफ्नो बुढी बाहेक कुनै अरू संसार देख्नुहुन्न होइन।
त्यस्तो नि फिलिङ आउँछ, आउँछ, त्यस्तो नि आउँछ, आउँछ दाजु।
त्यतिखेर त्यो मन उयो हुँदैन, त्यतिखेर चाहिँ मन भकानिँदैन,
अब के भन्नु,
आउँछ नि होइन।
ऊ पनि सोधिछ, म पनि सोधेँ कि अलिअलि सोधो सोधो परेपछि घर चाहिँ अलिकति बाङ्गो भएर अलिकति अलिक त्यस्तो
कति वर्ष चाहिँ सँगै बस्नुभयो तपाईँहरू?
थुप्रो भयो नि, 10-12 वर्ष भयो।
10-12 वर्ष सँगै बस्नुभयो। अनि अब अहिले कहिले अब राति एक्लै सुतिराख्नु भएको छ, अनि त्यो बेला चाहिँ के अरे श्रीमतीको यादहरू आउँदैन?
आएर पनि के गर्नु र,
फोन गर्नुहुन्छ होला नि?
फोनै गर्दैन नि, स्विच अफ गरिन्छ तर अब कन्ट्याक्टमै हुँदैन, के गर्नु, कन्ट्याक्टमै स्विच अफ।
अनि तपाईँले त गर्नुहुन्छ होला नि त, फोन स्विच अफ हुन्छ। कति वर्ष पुग्नुभयो तपाईँको श्रीमती चाहिँ?
26-27 पुग्यो होला, छैन छैन।
ए खासै उमेर पनि त गएको रहेन। तपाईँ चाहिँ
म 34-35 वर्ष पुग्यो।
ठिक ठिकै त हो अनि यतिको त है। तर अचम्म लागेको कुरा के भने नि, विगत 2 वर्षदेखि तपाईँ एक्लै बसिराख्नु भएको छ। अनि श्रीमतीले हिजोसम्म फोनमा कन्ट्याक्ट थियो, तपाईँ बसिराख्नु भएको थियो, अनि जब फोनमा मात्रै कन्ट्याक्ट हुँदा पनि तपाईँ आनन्दले यहाँ बसिराख्नु भएको थियो, मन मान्थ्यो?
बसेर त्यो बस्नै पर्यो, मानिहाल्छ नि दाजु, नमानेर के गर्नु, मान्छ छैन, विदेशमा अलग कुरा।
अन्त ऊ पनि नेपालमै छ, कुनै विदेश गएको होइन। विदेश गएको भने एउटा अलग कुरा हुन्थ्यो, नेपालमै छ, तपाईँलाई कन्ट्याक्ट मात्रै गर्छ, तपाईँ एक्लै बसिराख्नु भएको छ। कहिले सोध्यो तपाईँको श्रीमतीले चाहिँ आज के खायो अथवा गाईबस्तुलाई कसरी स्याहार्दैछौ, खेती कसरी गर्दैछौ भनेर कहिले सोध्यो तपाईँको श्रीमतीले?
एक वर्ष अगाडि चाहिँ राम्रै थियो, पछाडि फेरि बिचमा त्यस्तै भयो क्या, त्यस्तो रिलेसन बिग्रिँदै आएको। एक वर्ष अगाडि
एक वर्ष अगाडिसम्म चाहिँ कन्ट्याक्टमा राम्रै थियो, उहाँले सोधी खोजी पनि गरिराख्नुहुन्थ्यो।
राम्रो
काठमाडौँमा चाहिँ के गर्नुहुँदो रहेछ?
बिचमा खै जब गर्छु भन्थ्यो, के जब मलाई पनि थाहा छैन, मैले त नगर भनेको गयो आयो आऊ घर।
अनि जब गरेर कहिले तपाईँलाई खेती गर्दैछ अब बुढो यसरी अब चाहिँ गाउँमा दुःख गर्दैछ होइन भनेर चाहिँ खर्च कहिले पठाइदिनु हुन्थ्यो?
उहाँले छैन पठाएको, उल्टै मैले पठाइरहेको छु।
यहीँबाट।
उसले जम्मा गरेको होला सायद, म अलिक फुर्मासी छु क्या।
अनि के अरे रक्सी कतिको खाँदैछौ भनेर त सोध्नु त सोधेन त्यतिखेर?
रक्सी चाहिँ छोड्नु भन्थ्यो,
ए छोड्नु नै भन्थ्यो। तर तपाईँले यता रक्सी छोडिसकेको कुरा उहाँलाई थाहा छ कि थाहा छैन होला?
रक्सी छोड्नु भन्थ्यो। अब कस्तो के थाहा हुन्छ, यहाँ एक एक कुरा फोनमा भइहाल्छ, सबै आफन्त छन्, अब सबै आफन्तभित्र हो, फोन त उसलाई गइहाल्छ नि तुरुन्त। त्यस्तो नि हो।
अनि रक्सी छोडिसकेको कुरा पनि जब तपाईँको श्रीमतीलाई अब थाहा भएको भए त आउँथिन् होला, तर थाहा नभएर होला सायद उहाँले कसरी नभनेर होला है।
खै हेरौँ के हो, हजुर हजुर, खै हेरौँ के हो भएको, एकचोटि बुझिहेरौँ न होइन, उहाँहरू के भन्नुहुन्छ।
त्यही त।
अब आफ्नो मैले त अब घरमा ल्याएर राख्ने हो आफ्नो श्रीमती, जे गरी खानुपर्छ, जे भयो भयो होइन।
हजुर हजुर।
अब मेरै गल्ती पनि हो, ठुलो मै हो।
अब अन्तिममा विशेष तपाईँको श्रीमतीलाई धेरै भन्न मन लागेको कुराहरू अथवा मनमा लागेको कुराहरू तपाईँले चाहिँ अब कुनै बेला मनमा पोख्दाखेरि चाहिँ उहाँहरूले नबुझेको कुराहरू त्यस्तो केही छ भने भनिदिनु होला।
हजुर हुन्छ, अलिकति अरू कुरा सुनेर पनि होला क्या, अलिकति ऊ बिग्रेको, नत्र त्यस्तो खालको पनि होइन ऊ, अरू कुरा सुनेर त्यस्तो भयो होला उसलाई होइन।
हजुर हजुर। हजुर हजुर।
तर हाम्रो पनि परिवार छ नि त होइन, हाम्रो पनि त परिवार ठुलै छ नि, त्यस्तो नसोच होइन।
हजुर हजुर।
जे
उसलाई उहाँलाई मात्रै विशेष केही भन्नु छ भने?
अब विशेष भन्दाखेरि अब जे भयो त्यस्तै भयो होइन, आऊ घर अब एकचोटि भेटौँ भनेर राम्रै सल्लाह गरेर घरमा गरी खाँदा हुन्छ, सकिन्छ जीवन।
भरे फेरि आउनु त आउँछ तर मलाई मार्ने पो हो कि भन्दै भनिन् भने त?
त्यो त कहाँ अब कानुन छ होइन, प्रशासन छ, त्यस्तो त कहाँ छ, यस्तो मिडिया छ, त्यसरी मान्ने होइन, म त्यस्तो गर्दिनँ
हजुर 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 हजुर। होइन उहाँले त भन्न पनि सक्नु, पहिला पनि त तपाईँले यो क्वेसन त गरेको रहेछ नि त होइन?
गरेर म अब त्यस्तो गर्दिनँ होइन, कहाँ अब त्यस्तो सोचेकै छुइनँ नि त मैले त।
हजुर। भनेपछि तपाईँलाई एउटा गिल्टी चाहिँ के हो भने रक्सी खाएको कारणले गर्दाखेरि श्रीमतीले छोडेर गयो, त्यो चाहिँ ठुलो मनमा पिर चाहिँ भयो।
कुनै केटीसँग लाग्यो ल ठिकै छ, म छोडिदिन्थेँ पनि
हजुर हजुर। तर केटीसँग पनि लागेको छैन।
छैन, रक्सीकै निर्भर ठिकै छ। रक्सी पनि म धेरै अति गर्छु, खायो बौलाउँछु त्यति नै
ए त्यतिखेर चाहिँ रक्सी खाएर अति नै बौलाउने टाइपको हुनुहुन्थ्यो।
बौलाउने तर कहिलेकाहीँ हो, सन्तान जहिले तहिले खान्न नि त, कहिलेकाहीँ मात्रै हो।
र अहिले त्यो पनि पुरै छोडिदिनु भयो
छोड्नुपर्छ अब त, भविष्य अब छोराछोरी हेर्नुपर्छ होइन, उसले पनि बुझिदिँदा हुन्थ्यो होइन।
कि उहाँले त एउटा अठोट त राखेको छैन, जबसम्म रक्सी पुरा रूपमा छोड्दैन तबसम्म आउँदिनँ भनेर उहाँले तपाईँले कहिले भन्यो त्यो कुरा?
खै के थाहा छैन दादा मलाई, छैन भने छैन भने
भनेको पनि छैन।
छैन।
किन तपाईँ एक्कासी तपाईँको श्रीमतीले त्यत्तिकै त छोडेर गएनन् होला,
त्यही हो, विशेष मात्रै हो बुढाबुढीको, त्यति साह्रो पनि भएन, भना भन्थ्यो
कुटाकुट पनि भयो होला, भनाभन चाहिँ भएको।
भयो, त्यस्तो ठुलो चाहिँ भएन।
अनि अहिले अब एक्लै बस्नुहुन्छ है?
हजुर एक्लै छु।
गाई गोरु, गाई चाहिँ कतिवटा छ, गोरु चाहिँ कतिवटा छ?
होइन राँगाहरू राँगाहरू हजुर छ दुइटा जस्तो, दुई एकल।
कतिवटा राँगाहरू? ए कतिवटा छ? अनि खेतीमा आफै धाउने आफै आउने,
हजुर
कहिलेकाहीँ लाग्दैन तपाईँ खेती गरिराख्दाखेरि काम गरिराख्दाखेरि गलेको बेला आफ्नो श्रीमतीले खाजा ल्याइदियोस् त्यस्तो मन त लाग्थ्यो होला नि?
हजुर लाग्छ नि, त्यस्तो भइहाल्छ।
आउँछ आउनु।
आउँछ आउनु त भन्नुभयो, विश्वास लाग्छ तपाईँलाई?
विश्वास छ, आउँछु भनेर आउँछ। अलिअलि त्यस्तै भयो भनौँ न, मनमुटाव भयो, त्यति मात्र, अरू केही छैन।
यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के अरे तपाईँको श्रीमती कन्ट्याक्टमा नभइदिएको कारणले गर्दा।
नभइदिएको कारणले गर्दा हो।
हजुर, कन्ट्याक्टमा आइदियो।
आइदेऊ, जे भए पनि अब बुढाबुढी हो, अब बुझ्नु अब होइन, सल्लाह गरौँ होइन, के हुन्छ होइन।
हजुर,
त्यत्तिकै अब रिसाएर त हुँदैन नि त होइन, चल्दैन।
जिन्दगी त त्यतिकै चल्दैन।
एक दिन मिल्नै पर्छ या बिछोड हुनैपर्छ।
कि तपाईँलाई विदेश जानु त भनेर सल्लाह दिइनन् कहिले?
मलाई।